Hi guys, good morning from Pyuthan Belbas. I am Aitram Vishwakarma Vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म यति बेला बेलबासमा छु र मजाले घाम तापिरहेका छौँ हैन। आज चाहिँ हाम्रो काम छैन गाइजहरू, मजाले बिहानभरि चाहिँ भात पकाउने, खाने, मजाले आराम गर्ने। उता चाहिँ हाम्रो जेठोबा हुनुहुन्छ। जेठोबाले चाहिँ आज यो हाम्रो बेलौटीको पातले चाहिँ ब्रस गर्नुभएको छ क्या, दाँत सफा गर्नको लागि ब्रस गरेर भित्र गइसक्नु भएको छ। उहाँ बाहिर निस्केपछि म उहाँसँग केही कुरा गर्नेछु, के को लागि बेलौटीको पातले ब्रस गर्नुभयो हैन, त्यसका फाइदाहरू के हुन्, म सबै कुरा उहाँसँग जानकारी लिनेछु र तपाईहरुमाझ पनि उहाँले दिएको जानकारी प्रस्तुत गर्दैछु। मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो जस्तो लाग्छ त्यस्तै अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मनपर्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला है। यता चाहिँ हाम्रो माइती हुनुहुन्छ। ल परे है कि परे छैन?
लगभग उमेर भएको छैन ल पार्ने,
प्रोसेस जारी छ हो,
प्रयास चाहिँ जारी छ, खोज्दैछु कोही राम्री तरुनी भेट्यो भने चाहिँ अब यसो ल होइन सिधै बिहा गर्नु पर्ला सोचिरहेको छु।
ए के छ लम्मी हाम्रो जेठोबाले लगाउने हो?
यहाँलाई उहिल्यै लगाएको हो, लगभग म 16 वर्षको उमेरदेखि चाहिँ यहाँलाई लगाउँदै आइरहेको छु।
तपाईँको फाजुलाई 16 वर्षको उमेरदेखि नै केटी खोजिदिनुहोस् भनेर
मैले आग्रह गरेको हुँ, तर म 18 वर्ष पुग्दासम्म पनि उहाँले केही रेस्पोन्स दिनुभएको छैन।
हो।
त्यस कारणले अब यही भिडियोको माध्यमबाट एकजना
यता हाम्रो जेठोबालाई पनि स्वागत गरौँ है। जेठोबा स्वागत छ है, नमस्कार।
भन। एकदम धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम आराम।
अनि के हो के बिहान बिहानै चुरोट तान्ने नि?
बिहान बिहान अब चाहिँ अब मन्जन बुरुस गर्यो, अनि चाहिँ बेलौटीको पातले चाहिँ अब सरसफाइहरू गर्यो दाँतबाट।
हजुर हजुर।
अनि चाहिँ फेरि अहिले चाहिँ हातमुख धोएर चाहिँ चिया सियाको नास्ता गरेर अहिले चाहिँ अब सिगरेटकोमा प्रवेश हुँदैछ।
ए भनेपछि तपाईँले के को लागि होइन यो बेलौटीको पातले ब्रस गर्नुभयो जेठोबा?
यो चाहिँ दाँत पुरा चाहिँ त्यसको उसले चाहिँ पुरा स्योर एकदम राम्रो गरिदिन्छ।
ए बेलौटीको पातले चाहिँ दाँत सफा गरिदिन्छ होइन?
हजुर,
ए कसले सिकाइदिएको तपाईँलाई?
मलाई चाहिँ पहिले नै ज्ञान थियो, त्यहीले चाहिँ अब मैले चाहिँ युज गरेको हो।
हजुर। ए कति वर्षको हुनुभयो? खतरा ह्यान्डसम हुनुहुन्छ त यार।
खतरा ह्यान्डसम भन्नाले अब पुग्यो, अब चाहिँ अब 51 वर्ष जति, अझै पनि 10 वर्ष समेत चाहिँ अझै चाहिँ जेको त्यो हुम्ला भन्ने आसमा छु।
हजुर। ए ल ठिक छ। हाम्रो जेठी आमाको याद चाहिँ कतिको आइरहेछ जेठोबा?
अब खै टाढा परेको कुरो हो, नजिक भए त ठिकै नै हो।
हजुर। तपाईँको भिडियो हेरिसकेपछि तपाईँका पहिलेका तरुनीहरूले होइन ओहो यो त यति राम्रो रहेछ भन्ने यस्तो भन्लान् होइन?
कमेन्ट गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो।
कमेन्ट गर्नु पर्यो होइन?
कमेन्ट त हो नि त, तर के भने कमेन्ट गर्नु पर्यो क्या।
ए परे। ए हुन त कमिनीहरू हुन्
अन्त
होइन, कमिनी मात्र नभएर अरू पनि थिए कि थिएनन् जेठो?
अरू पनि थिए होला, चाहिँ सबैले चाहिँ कमेन्ट गरे चाहिँ म हेरिहाल्छु नि।
ल ठिक छ। सुल्पा तान्नुहुन्न तपाईँले?
मैले सुल्पा त छोडिसक्यो,
ए
चिलिम मात्र हो, चिलिम मात्र हो।
ए चिलिम मात्र हो। खतरा ढाका टोपी लाउनु भएको छ होइन, अर्ग्यानिक।
अझ चस्मा, अझ भित्र मैले चाहिँ चस्मा पनि लाउने थियो, चस्मा पनि लागेन।
ए ए
तर चाहिँ अहिले चाहिँ अब खास
भनेपछि तपाईँले चस्मा चाहिँ साथमा बोकेर हिँड्नु भएको छ होइन?
हो छ मसँग।
ए ल ठिक छ। एउटा जमानाको होइन पुरानो एउटा भाका गाइदिनुहोस् न, तपाईँहरूको जमानाको एउटा गीत गाइदिनुहोस् न जेठोबा।
ढाका टोपी मैले भने।
माडी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो।
ल हाम्रो दर्शकहरूको लागि एउटा गीत गाइदिनुहोस् जेठोबा।
पूर्वैमा झेल राखे झल्को लाउँदा भेट्नु न म आउँछु, तिमीले खेल राखे। भयो भयो बुढीलाई
ल कसलाई हो, कसलाई हो? ए ल ठिक छ।
भयो।
उहाँ चाहिँ एकदम रमाइलो मान्छे होइन गाइजहरू। हामी चाहिँ यसो होइन मजाले मनोरञ्जन, एक आपसमा मनोरञ्जन गर्ने, अनि त्यो मनोरञ्जनहरू हामीले गरेका क्रियाकलापहरू होइन भिडियो मार्फत तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्दछु। Aitaram Vishwakarma vlog Facebook page, YouTube channel, TikTok, इन्स्टाग्रामबाट चाहिँ आउने गर्दछ। मजाले हाम्रो जेठो बाजे एकदम रमाइलो हुनुहुन्छ क्या है गाइजहरू। यता चाहिँ हाम्रो खाना बनिरहेको छ होइन। यता मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो खाना बनिरहेको छ गाइजहरू होइन। मजाले भात पाकिसक्यो होइन। भात पाकिसकेपछि चाहिँ दाल पाक्दैछ। हाम्रो यता जेठो बाले चाहिँ दाल पकाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइजहरू होइन। ल उहाँले चाहिँ दाल टेस्ट गर्दै हुनुहुन्छ होइन। हामीले चाहिँ अर्ग्यानिक दाउरामा चाहिँ खाना पकाएर खाने गरिरहेका छौँ होइन। देख्न सक्नुहुन्छ हाम्रो दाल पाकिरहेको छ, मजा दाउरा छ यहाँ होइन, मस्त तरिकाले। हाम्रो टिम चाहिँ यता छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे है। सही गाडीबाट गाडी आइरहेको छ गाइजहरू होइन, मजाले चाहिँ रन्केर रफ्तारमा मस्त मजाले झुकिरहेछ गाडी होइन। ल अगाडि झन्डा होइन, नेपालको झन्डा। ल गयो है गाडी। ड्राइभर चाहिँ को हुनुहुन्छ? मेरो भिडियो मार्फत मेरो भिडियो हेर्नुभयो भने कमेन्ट गर्नु होला है गुरुजी।